नेपालमा तत्काल अमेरिकी साम्राज्यवादका विरुद्धको मोर्चा नेपाली जनताले खोलेको छ। उसो त साम्राज्यवादका विरुद्धमा राष्ट्रिय स्वाधीनताको निम्ति नेपाली जनता इतिहासकालदेखि निरन्तर सङ्घर्ष गर्दै आएको छ। एमसिसीका विरुद्धमा पनि विगत 3-4 वर्षदेखि हामी सङ्घर्षमा छौँ। सङ्घर्षको परिणाम विगतका कोही पनि शासकवर्गहरूले साम्राज्यवादी हस्तक्षेपलाई नेपालमा निम्त्याउने र उनीहरूको कथित विकास परियोजनाको नाममा छुट्याइएको रकममा करोडौँ र अरबौँको भ्रष्टाचार गरौँला भनेर थुक निल्दै बसिराखेका नेपालका दलालहरूले थोपर्न खोजेको एमसिसी परियोजनाका विरुद्धमा विगतमा पनि हामीले सङ्घर्ष नगरेको होइन। नेपाली जनताले निरन्तर सङ्घर्ष गर्दै आयो। त्यहाँ साम्राज्यवादी आतङ्क थोपर्ने अझै अहिलेको विश्वमा साम्राज्यवादीहरूले एउटा आत्मरति लिएका छन्, लिने मूर्खता गरेका छन्, धृष्टता गरेका छन्। विश्वबाट कम्युनिस्टहरूलाई कमजोर गरौँ भनेर, कमजोर गऱ्यौँ भनेर आत्मरति लिइराखेको बेलामा नेपालमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा एकीकृत जनक्रान्ति एकपछि अर्को विकास हुँदै गएको छ, एकपछि अर्को राष्ट्रिय राजनीतिमा प्रभाव कायम गर्दै गएको छ। यति मात्रै होइन आदरणीय जनसमुदायहरू, निकट भविष्यमै नेपालको वर्तमान विद्यमान संसदीय प्रतिक्रियावादी व्यवस्थाको विकल्पको रूपमा वैज्ञानिक समाजवादी व्यवस्था आफ्नो कार्यक्रमको रूपमा प्रस्तुत गरिराखेको छ। हामीलाई लाग्दछ निकट भविष्यमा यसले साकार रूप लिनेछ।
यही रत्नपार्कमा हामी 20-25 जना व्यक्तिहरूले पहिलोचोटि एमसिसीको विरोध गर्दाखेरि हामीलाई लागेको थिएन कि आज सिङ्गो मुलुक एमसिसीको विरुद्धमा उत्रिनेछ भन्ने हामीलाई लागेको थिएन। त्यसैले म विप्लव कमरेड लगायत उहाँको पार्टी र उहाँको टिमलाई म के धन्यवाद दिन चाहन्छु भने आज तपाईँहरू जसरी एमसिसीको विरुद्धमा सशक्त रूपमा उभिनु भएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज यो मुलुक सङ्कटको घडीमा उभिएको छ, तपाईँ हामी प्रत्येकलाई थाहा छ। तपाईँ हामीलाई यो पनि थाहा छ, यो मुलुकलाई सङ्कटबाट बचाउनका लागि तपाईँ हामी प्रत्येक नेपाली नागरिकहरूले आफ्नो ज्यानको बाजी लगाएर लड्नु पर्दछ भन्ने पनि हामीलाई थाहा छ। मलाई लाग्छ आज तपाईँ यो राष्ट्रप्रति माया बोकेर, राष्ट्रियताको भावना लिएर यो मुलुकलाई यो सङ्कटमा पुर्याउने देशद्रोहीहरूको विरुद्धमा तपाईँ खडा हुनुभएको छ। त्यसैले म तपाईँलाई नमन गर्न चाहन्छु।
कि मलाई अमेरिकाको राष्ट्रपतिले नियुक्त गरेको हो। किन यो सहस्राब्दी चुनौती निगम हाम्रो आयल निगम जस्तो हो। त्यो आयल निगमकी उपाध्यक्ष जस्तै हो नि अस्ति जो आए उनलाई सरकारले नियुक्त गर्यो होला, तर उनी सरकारको प्रतिनिधि होइन, ऊ त्यो आयल निगमको त्यो एमसिसीको प्रतिनिधि हो। उनले जे जति कुरा सरकारको पक्षमा भनिन् त्यो कुनै आधिकारिक कुरा हुँदै होइन। संयुक्त राज्य अमेरिकाको सरकारले निर्णय गर्ने हो यो एमसिसीलाई हिन्दो पेसिफिक रणनीतिसँग जोड्ने कि नजोड्ने, त्यसको अङ्ग बनाउने कि नबनाउने भन्ने कुरा एमसिसीले निर्णय गर्ने कुरा होइन, त्यो अमेरिकी सरकारले निर्णय गर्ने कुरा हो। अनि नेपाललाई त्यो हिन्दो प्रशान्त रणनीतिको अङ्ग बनाउने कुरा एमसिसीको होइन, त्यो संयुक्त राज्य अमेरिकाले गर्ने कुरा हो, सरकारले गर्ने कुरा हो। तिनको पक्षमा यिनले भन्नुको के अर्थ रहन्छ? सम्झौतामा एउटा अक्षर पनि सम्झौता संशोधन हुँदैन हो, यो चाहिँ कुरा ठिक हो। उनी एमसिसीको उपाध्यक्षको हैसियतले एमसिसीको पनि निर्णय हो, अमेरिकाको सहमतिमा भएको निर्णय हो, यो सम्झौता संशोधन हुँदैन, परिमार्जन हुँदैन, यो चाहिँ कुरा साँचो हो। र उनले अर्को कुरा पनि भने, सकभर अहिले नै पास गरौँ, नभए पनि पत्रकारले सोद्धा भने यसको समय तोक्न आएको होइन भने, यो टाइमलेस हो भने भन्नुको माने यसलाई जतिसम्म यहाँ लम्ब्याएर भए पनि पास गराउन उनीहरूको मनसाय छ। यी दुईटा कुरा तिनले साँच्चै भनेको हो, उनीहरूको उद्देश्य भनेको पनि अरू जम्मै कुरा फजुल कुराहरू।
यो सभामा उपस्थित भएर त्यही एमसिसीको सम्झौता विरोधमा चाहिँ भएको यो कार्यक्रममा सहभागी भइरहँदा मलाई कस्तो अनुभूति भएको छ भने यो एउटा विरोध सभा मात्रै होइन, यो आफै एउटा आन्दोलन हो। यो एउटा आन्दोलनकै एउटा कार्यक्रम हो भन्ने मलाई अनुभूति भइरहेको छ।
त्यसैले हामी कम्युनिस्टहरू हामी त्यसको लागि लडेका हौँ।
हो, हामीलाई देश पनि चाहिन्छ। आजको दिनमा हामी देशभक्तहरूसँग सहकार्य गर्छौँ, जान्छौँ, हैन? हामीहरू साँच्चैका प्रगतिशील लोकतन्त्रवादीहरूसँग सहकार्य गर्छौँ, हामी जान्छौँ। तर हामी लड्ने, हामीले सोचेको भनेको जुन दिनसम्म जनताको हातमा सत्ता आउँदैन, जुन दिनसम्म नेपाली जनताहरू, श्रमिक जनताहरू सत्ताको साँच्चैको मालिक बन्दैनन्, त्यति बेलासम्म कुनै पनि व्यथिति, भ्रष्टाचार, अत्याचार, दमन या ठगी, तस्करी, यो खालको एउटा कमिसनखोरी अन्त्य हुँदैन। त्यसैले जनसमुदायहरू, हामीले त्यो आदर्श, त्यो मूल्य, त्यो उद्देश्यबाट कहिले पनि आफूलाई विमुख गर्नु हुँदैन, पछि फर्किनु हुँदैन। त्यसको लागि हामी निरन्तर अगाडि बढ्नुपर्छ, हामीले त्यो भनेका छौँ। त्यसैले हामीले भन्यौँ, हामी त लड्न तयार भएर हिँडेको मान्छे। नाचघरमा पत्रकार साथीहरूले सोध्नुभएको थियो, यदि संविधान तपाईँहरूले नमान्दा नमान्दा पनि आयो भने के गर्नुहुन्छ? हामीले भनेका छौँ, हामी विद्रोह गर्छौँ, हामी विद्रोह गर्छौँ, हामीले भनेका थियौँ, हामीले गऱ्यौँ पनि, हामी लड्यौँ, आज यहाँ आएका छौँ हामी। मैले भन्नु खोजेको कुरा के हो भने के, आफ्नो मान्यताको लागि, आफ्नो उद्देश्यको लागि, आफ्नो लक्ष्यको लागि हामी फर्किनु हुँदैन, हामी झुक्नु हुँदैन, हामी कुनै पनि त्यस्तो गलत सम्झौता या साँठगाँठमा हामी पर्नु हुँदैन। हामी निरन्तर अगाडि जानुपर्छ। हो, परिवेश अनुसार केही समय पर्खिनुपर्छ, केही समय हामीले त्यहाँ विभिन्न खालका मोर्चाहरू बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, तर मानव जातिलाई एउटा सुन्दर भविष्यतिर डोर्याउनबाट हामीहरू विमुख हुनु हुँदैन। हामीले भनेको कुरा यो आज पनि हामी भन्न चाहन्छौँ। आज हामी यहाँ आइपुगेका छौँ, हामी यो व्यवस्थाको विकल्प चाहन्छौँ। हामी लड्यौँ यो व्यवस्थाको विरुद्ध, फेरि हामी लड्यौँ, हामी आज आइपुगेका छौँ, यहाँ आइपुगेका छौँ। तर पनि हामी भन्छौँ भने के भन्छौँ भने दलाल पुँजीवादी सत्ता रहेसम्म नेपाली जनता अधिकार सम्पन्न हुँदैन। के छ पैसाको तपाईँलाई थाहा छ? अहिलेसम्म कति सहयोग आयो, अहिलेसम्म विदेशी ऋण कति आयो, कहाँ प्रयोग भयो, कति करप्सन भयो, कसको हिसाब छ? यो वर्षको बजेट जम्मा 16 खरबको छ, तर अर्को रेकर्ड छ नेपालमा विदेशीको ऋण मात्रै 17 खरब छ। नेपालमा 17 खरब ऋण छ यहाँ, 11 अरबभन्दा बढी यहाँ के छ भन्दा बेरुजु छ। 11 खरब पैसा कहाँ प्रयोग भयो कसैलाई थाहा छैन, सरकार बोल्दैन। कसले खायो 11 खरब, किन हिसाब आउँदैन त्यो? त्यसको बारेमा सरकारलाई मतलब छैन, तर उसलाई कमिसन खाने चक्कर छ। जो गयो हैन, जो माथि पुग्यो उसलाई लुट्ने, खाने, देशको सम्पत्ति उडाउने, त्यो मात्रै छ उसको चिन्ता। त्यसैले पैसाको कमी नेपालमा होइन, जति पनि पैसा छ। हाम्रो भीमरावले पेश गर्नुभएको सुझाव पत्रमा मैले हेरेँ, उहाँले भन्नुभएको रहेछ एमसिसीले बनाउने भनेको प्रोजेक्टहरू, योजनाहरू संसदको एक वर्षबाट काट्ने मात्रै हो भने पनि 6 अरब पैसा त्यहाँ बचत हुन्छ। होइन, 5 वर्ष, 6 वर्ष, 10 वर्षमा यदि संसदले लगेर त्यो कहाँ कहाँ प्रयोग गर्ने त्यो पैसा छ, त्यो पैसालाई मात्रै कटौती गरेर डाइरेक्ट राज्यले लगानी गर्ने हो भने एमसिसीले बनाउने भनेका सबै प्रोजेक्टहरू राज्यले बनाउन सक्छ। तर राज्यलाई मतलब छैन, उता कमिसन खानु छ, विदेशी मालिकहरूको पाउ मोल्नु छ, अनि उसले परिवारै टिपेर उतै भाग्नु छ। यस्तो त्यो खालको चेतना छ नेपालमा। हामी के देख्छौँ भने यो जो परिवेश छ यसको विरुद्धको सङ्घर्ष आवश्यक छ। हामी त्यसैले आज यो एउटा विरोध सभाको आयोजना हामीले गऱ्यौँ साथीहरू र कमरेडहरू। अब अर्को कुरा के छ यहाँ भन्नुहुन्छ भने कि यहाँ त जो एउटा बसहरू चलिरहेको छ, एमसिसी आइहाल्यो भने के गर्ने? हामीले भनेको आज त हामीले एउटा सङ्केत मात्रै गरेको हो। एमसिसीको त्यो कालो अलिकति जो कालो छाया हाम्रो टाउकोमाथि देखिन खोज्दैछ, हामी सानो झिल्को बोकेर काठमाडौँमा निस्किएका छौँ। यो झिल्को मात्रै हो। आजको दिनमा काठमाडौँमा उत्रिएको जुलुस भनेको यो एउटा झिल्को, नेपाल कम्युनिस्ट पार्टीले समातेको झिल्को हो। यदि एमसिसीलाई जबरजस्त पास गर्न खोजियो, एमसिसीलाई जबरजस्त नेपाली जनताको टाउकोमाथि थोपर्न खोजियो, केही दलालहरूको कमिसनको लोभमा, केही कम्पनीहरूको कमिसनको लोभमा, पैसा कमाउने ध्यानमा नेपाली जनताको टाउकोमाथि त्यसलाई थोपर्न खोजियो भने यो झिल्को के बन्छ? राको बन्छ, राको। त्यसैले हामीले भनेका छौँ युवा साथीहरू, योमा हामी मात्रै होइन, हाम्रो पार्टी मात्रै होइन, यसमा अघि डाक्टर सुरेन्द्रले भनेको जस्तो हामी एकदम खुल्ला छौँ। आउनुहोस्, ओर्लिनुहोस्, देशको माया हुने हरेक मान्छे ओर्लिनुहोस्, हामी तयार छौँ। पार्टी पार्टीको डम्फु बजाएर होइन, हामीले भनेका थियौँ एमसिसीको विरुद्धमा बोल्न यहाँ आउनुहोस्, हामी खुल्ला छौँ। जति पनि पार्टीका साथीहरू हुनुहुन्छ, हामीलाई पार्टीको मतलब छैन, आउनुहोस् यो मैदानबाट एमसिसीको विरुद्धमा लडौँ, हामीले यो भनेका थियौँ। कैयौँ साथीहरूले भन्नुभयो हाम्रो पार्टीको अलिकति बन्दित छ भन्दै आउनु भएको छैन, अलिकति गाह्रो भएको छ, त्यो गाह्रो साह्रो तोडिदिनुहोस्। हामीले भनेका छौँ आउनुहोस् न त, हामी तयार छौँ नि, हामी देशलाई लान्छौँ।
आज काठमाडौँमा हामीले झिल्को बालेर निस्केका छौँ। यदि एमसिसीलाई जबरजस्त लाग्न खोज्यो भने सेतीदेखि महाकालीदेखि मेचीसम्म, तराईदेखि IT सेनादेखि हिमालसम्म भन्नुहोस् न, यो सबै एक ढिक्का हुनेछ यहाँ। र हामी यसलाई कुनै पनि मूल्यमा नेपालको जनतामा थोपरिन दिने छैनौँ। जसलाई थोपरिएको स्थितिमा फेरि इन्डियनहरूले 190 वर्ष उपनिवेश भोग्नु परेको जस्तो, औरङ्गजेबको गल्तीले 190 वर्ष इन्डियन नागरिकहरूले अङ्ग्रेजहरूको गुलामी गर्नु परेको जस्तो, आजका शेरबहादुर या अहिलेका गठबन्धन या एमाले या कुनै पनि पार्टीको गल्तीको कारणले हाम्रा नयाँ पिँढीले 190 वर्ष लड्नु नपरोस्। त्यसैले हामी के चाहन्छौँ भने हामीले आजको दिनबाट हाम्रो टाउकोमाथि थोपरिन थालेको साम्राज्यवादीहरूको सकुन्जा, साम्राज्यवादीहरूको सिकन्जा, साम्राज्यवादीहरूको घेराबन्दी, त्यसको दबाब र हस्तक्षेपलाई अन्त्य गर्नको लागि एकजुट हुनुपर्छ र लड्नुपर्छ। हाम्रो आग्रह र हाम्रो अपिल छ। त्यसैले आदरणीय कमरेडहरू, जनसमुदायहरू, हामी निर्धक्कसँग लड्नुपर्छ। अब पार्टीभन्दा पनि माथि हाम्रो देशलाई माओ सेतुङले एकचोटि अपिल गर्नुभएको चिनमा यत्रो जापानले चिन जस्तो विशाल देशलाई खाइदियो, यत्रो इङ्ल्यान्डले, सानो इङ्ल्यान्डले अङ्ग्रेज भारत जस्तो विशाल देशलाई खाइदियो। माओ सेतुङले त्यहाँको युवालाई भन्नुभएको थियो, तिमीसँग रगत छैन, चिनियाहरूसँग रगत छैन, चिनियाहरूसँग तागत छैन। त्यति बेला 45 करोड चिनियाहरू उठे भने जापानलाई के गर्न सकिन्छ? धुलो पिठो बनाइदिन सकिन्छ, धुलो चटाइदिन सकिन्छ। माओले अपिल गर्नुभएको थियो। सब चिनियाहरू एक भएर जापानी साम्राज्यवादको विरुद्धमा लड्दा च्याङ काई सेकले के भन्यो भने कम्युनिस्टहरूलाई दायाँ मुक्का बलियो मुक्काले हान, जापानीहरूलाई बायाँ अलिक कमजोर मुक्काले हान भने च्याङ काई सेकको बुद्धि त्यस्तो थियो त, दलालको बुद्धि त्यस्तो हुन्छ। आज पनि हामी के देख्छौँ भने यहाँ लड्ने अब यहाँ बहस हुन्छ भोलिबाट, कसको विरुद्ध लड्ने? एमसिसीलाई भोलि मिलाइहालिन्छ, यो नेकपाको विरुद्ध हान्नुपर्छ भन्छ यहाँका दलालहरू भन्नेवाला छन्, भन्लान् पनि। तर हामी के भन्छौँ भने नेपालका 3 करोड जनताहरूले बुझ्ने बेला आएको छ। दलालहरू साम्राज्यवादीहरूसँग मिलेर हाम्रो सम्पत्ति उडाउन आइरहेका छन्, हाम्रो धरती कब्जा गर्न आइरहेका छन्, हाम्रो देशलाई उनीहरूले नियन्त्रण गर्न, अतिक्रमण गर्न आइरहेका छन्। यो बेलामा हामीले बुझ्नुपर्छ, नेपालीहरू एक ढिक्का हुनुपर्छ।